मान्य सदस्य दिलेन्द्र प्रसाद बडु। मान्य सदस्य बस्नुहोस्।
सम्माननीय सभामुख महोदय, कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्याको घटना दिनानुदिन नाटकीय रूपमा बढी जटिल र रहस्यमय बन्दै गएको छ। एकपछि अर्को अनुसन्धान टोली परिवर्तन भइरहेका छन्, तर अनुसन्धान कार्य वास्तविक अपराधीसम्म पुग्न सकिरहेको अवस्था छैन। अनुसन्धान मार्फत वास्तविक दोषी पत्ता लगाउने तर्फभन्दा पनि राज्य संयन्त्र, समग्र राज्य संयन्त्र नै वास्तविकता ढाकछोपतर्फ केन्द्रित रहेको देखिन थालेको छ र यसरी यो घटना राज्य संरक्षित अपराधको स्वरूप लिइरहेको आभास जनतामा हुन थालेको छ। सभामुख महोदय, पछिल्लो अनुसन्धान टोलीमा रहेका एकजना सदस्य उपसचिव वीरेन्द्र केसीले चालु अनुसन्धानको प्रक्रिया र विश्वसनीयतामा गम्भीर प्रश्न उठाउँदै अनुसन्धान टोलीबाट राजीनामाको घोषणा सार्वजनिक गरे, जस क्रममा उनले दुईवटा गम्भीर र संवेदनशील विषय उजागर गरेका छन्। एक, निर्मला पन्तको आत्मा र पीडित परिवारले न्याय पाउने सम्भावना मैले देखिनँ भनेका छन् र दोस्रो, शक्तिशाली अपराधीहरूबाट मेरो ज्यान खतरामा भएको हुँदा प्रदेश सरकार, नेपाल सरकार, राष्ट्रिय मानवाधिकार आयोग, संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार उच्च आयुक्तको कार्यालय, राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्था र मानव नागरिक समाजलाई समेत जीवन रक्षाका लागि अपिल गर्नुभएको छ। सभामुख महोदय, आखिर यो अवस्था किन र कसरी आयो? यी शक्तिशाली भनिएका अपराधीहरू को हुन् जसबाट पीडित पक्षलाई न्याय दिलाउनका निमित्त प्रयासरत वीरेन्द्र केसीलाई ज्यानको खतरा भयो? यो राज्यको सुरक्षा व्यवस्था र अवस्थाप्रति नेपाल सरकारको उपसचिव जस्तो एउटा जिम्मेवार व्यक्तिले समेत विश्वास गर्न नसक्ने र जीवन रक्षाका लागि संयुक्त राष्ट्र सङ्घ र नागरिक समाजलाई गुहार्नुपर्ने अवस्था किन र कसरी आयो? जसबाट अत्यन्त गम्भीर प्रश्न उब्जिएको छ कि यहाँ राज्यको संयन्त्र सरकारले चलाइरहेको छ वा अन्य कुनै शक्तिले। त्यसकारण सभामुख महोदय, यस्तै केही दिन अघि नेपाल तरुण दल रोल्पाका अध्यक्ष, हाम्रो नगर अध्यक्ष रोहित पुनको हत्यामा जो दोषी छ त्यसलाई अहिलेसम्म कानुनी कटघरामा ल्याउन सकिएको छैन। यो अत्यन्त गम्भीर प्रश्न छ र सरकार यसका प्रति किन मूक बसिरहेको छ? त्यस्तै खोज तलास साप्ताहिक पत्रिकाका प्रधान सम्पादक राजु बस्नेतलाई अकारण गिरफ्तार गरिएको छ र यसरी यो पत्रकारहरूमाथिको यो आक्रमण सुरु भएको छ र प्रेसको स्वतन्त्रतामाथि ठाडो हस्तक्षेप भएको छ। त्यसकारण सभामुख महोदय, प्रधानमन्त्री र सरकारका तर्फबाट छिटोभन्दा छिटो सरकारले यसबारेमा यी सबै गम्भीर अवस्था छन्, यी गम्भीर प्रश्नहरू छन्, यसको जवाब अहिलेको यथार्थ के हो यसबारे स्पष्ट गर्नुपर्दछ, अन्यथा यो संसद चल्न सक्दैन। सरकारको जवाब चाहियो। म यसप्रति सरकार र सभामुख महोदयको पनि गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। हस्, धन्यवाद।
मान्य सदस्यहरू, मान्य सदस्य दिलेन्द्र प्रसाद बडुले केही विषयवस्तुहरू राख्नु भएको छ। म सरकारको यसप्रति गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। मान्य सदस्यहरू अहिले बस्दिनुहोस्, सरकारले उपयुक्त समयमा यसको जवाब दिनेछ। त्यो कुरा त दिलेन्द्र प्रसाद बडुले भनिसक्नुभयो मान्य सदस्य।